नमस्कार, युगदर्शन मिडियामा सहकर्मी धनवीर पुनसँगै म प्रकाश थापामगर आज नयाँ अतिथिका साथ हामी तपाईँहरूको सामु प्रस्तुत भएका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश समितिका सदस्य तथा गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाका पूर्व सांसद खिमविक्रम शाही। आज हामीले उहाँसँग गण्डकी प्रदेश अथवा देशको समसामयिक राजनीति विषयको सेरोफेरो रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त खिम विक्रमजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद छ हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
आराममा छु।
के के कार्यक्रम लिएर आउनुभयो काठमाडौँ?
अहिले यहाँ हाम्रो पार्टीको अब राष्ट्रिय जनमोर्चाको प्रशिक्षण कार्यक्रम थियो, त्यसैले त्यसमा समावेश हुन आएको।
अनि प्रशिक्षण कार्यक्रम भन्नुभयो, यो कस्तो खालको कार्यक्रम, के हुन्छ यसमा?
यो हाम्रो पार्टीले नियमित रूपमा क्लासहरू चलाइराखेको हुन्छ, स्कुल चलाइराखेको हुन्छ र अहिले यो 22औं क्लास हो। र विभिन्न यो राजनीतिको बारेमा, देशको बारेमा, जनताको बारेमा अब पढ्ने पढाउने कार्यक्रम हुन्छ, त्यसैले त्यसमा चाहिँ सहभागी हुन आएको।
अनि यो कार्यक्रममा तपाईँहरू यो खालि केन्द्रीय स्तरका मान्छेहरू अथवा सांसदहरू मात्रै आउने हो कि या अरू समग्र आम पब्लिक पनि आउनुहुन्छ?
होइन, अब यो सांसदै आउनुपर्छ अथवा ठुलोबडा यो पदले ठुलोबडा आउनुपर्छ भन्ने होइन। यहाँ पार्टीभित्रका इच्छुक साथीहरू जो चाहिँ उत्सुक भएर यो क्लास लिनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ, त्यस्ता मान्छेहरू आउनु सक्नुहुन्छ।
अब हामी अलिकति यता गण्डकी प्रदेशतर्फ जाउँ। यो पछिल्लो चुनावले, यो फागुन 21 गतेको चुनावले बागलुङमा राष्ट्रिय जनमोर्चाको जनाधार खस्किएको हो कि जस्तो देखिन्छ, के हो त्यहाँ खास वास्तविकता के हो?
अब यो चुनावको परिणामले भोटको आधारमा जनसङ्ख्या के अरे जनमत चाहिँ खस्किएको नै हो, त्यसलाई चाहिँ हामी स्वीकार गर्नुपर्छ। तर अरू सक्रियताको आधारमा, अरू चाहिँ गतिविधिको आधारमा जनमोर्चा ठिकै छ अहिलेसम्म त्यस्तो।
अनि अब त्यहाँ अलिकति तालमेलको कारणले पनि तपाईँहरूलाई अप्ठ्यारो परेको मान्न सकिने छ कि आधार छ कि छैन?
अब यो तालमेलको कुरा हुँदो रहेछ। तालमेल जब गठबन्धन र तालमेल हुन्छ, तालमेल र गठबन्धन हुँदाखेरि कतिपय कुराहरू अब मिल्दो रहन्छ। अब हामीले त्यो कुरो हाम्रो बागलुङको दुईवटा क्षेत्रमा हामीले एउटा क्षेत्रमा हाम्रो राष्ट्रिय जनमोर्चा उम्मेदवार र अर्को क्षेत्रमा चाहिँ नेकपा उम्मेदवारलाई यसरी मिलेर हामीले गठबन्धन गऱ्यौँ। तर चाहिँ इमान्दारी साथ भन्नुपर्दा यो नेकपाका साथीहरूले कतिपय ठाउँमा उहाँहरूको आफ्नो चाहिँ इमान्दारिता नदेखाएको देखियो। त्यसले गर्दा गठबन्धनमा अलिकति चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ महसुस गरेको छ।
अब चुनाव त अब फेरि पनि अब अर्को वर्ष त फेरि पनि आउँछ होला। अब यो तपाईँहरूको अहिलेको अनुभवबाट तपाईँले के पाठ सिक्नु भएको छ?
अब चुनाव चाहिँ त आउँछ, 84मा चुनाव हुने हल्ला पनि छ होइन। अब स्थानीय चुनाव पनि होला, प्रदेश चुनाव पनि होला। चुनाव चाहिँ उही अब हजुरको फागुनको 21 गतेको, गत फागुन 21 गतेको सेरोफेरोमा चुनाव चाहिँ हुने हो भने यो नसोचेको परिणाम चाहिँ आयो, जनताहरूले नसोचेको परिणाम दिनुभयो हाम्रो चाहिँ यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यस कारणले गर्दा अब अहिलेको आउने चुनावमा पनि त्यही प्रकारले हामीले अलिक मजबुत बनाएर जानुपर्छ भन्ने त्यो कतिपय अनुभव छन्, ती अनुभवलाई चाहिँ बदलेर जाँदा राम्रो हुन्छ कि भन्ने चाहिँ लाग्छ।
अब यो बागलुङमा तपाईँहरू अब यो सम्भवतः स्थानीय चुनावदेखि नै, अब गाविस हुँदाखेरिको चुनावदेखि नै तपाईँहरू सहभागी हुनुहुन्छ, अहिले पनि विभिन्न पालिकामा तपाईँहरूका प्रतिनिधिहरू हुनुहुन्छ। अहिलेसम्म तपाईँहरूले त्यो बागलुङमा विकास निर्माणका कामहरू उल्लेखनीय प्रकारका के कस्ता गर्नुभयो भन्ने लाग्छ?
अब विकास निर्माणको कार्यक्रमसँग जोडिँदा अब हाम्रो राष्ट्रिय जनमोर्चाका पनि विभिन्न पालिकामा प्रमुख उपप्रमुख पनि हुनुहुन्छ, वडा अध्यक्षहरू त हुनुहुन्छ नै। र कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू नभएका होइन, छन्, भएका छन्। तर पनि अब यो नयाँ प्रकारको चाहिँ कार्यक्रम भन्दा पनि सरकारले माथिबाट केन्द्र सरकारले प्रदेश सरकारले जस्तो प्रकारको चाहिँ यो गर ऊ गर भनेर दिएको चाहिँ कार्यक्रम छ, त्यसलाई चाहिँ फलो गर्ने बाहेक अरू सृजनशील नयाँ चाहिँ विकासका कार्यक्रमहरू भए जस्तो चाहिँ लाग्दैन।
अन्त तपाईँहरूका जनप्रतिनिधिहरूले त्यो माथिबाट अब केन्द्रबाट गरेको आदेशलाई चिरेर आफ्नै ढङ्गले अगाडि जाने खालको त्यस्तो गतिविधि भयो कि भएन?
कतिपय ठाउँमा चाहिँ गर्नुभएको छ साथीहरूले चाहिँ, कतिपय ठाउँमा चाहिँ त्यो प्रकारले गर्नुभएको छ। तर त्यो प्रकारले गर्दा पनि अब नीति र विधिमा त रहनु पर्यो। नीति र विधि त सरकारले बनाएको नीति र विधि हो, हाम्रो पार्टीले मात्रै बनाएको नीति विधि होइन। कतिपय कुराहरू संविधानमा रहेर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चिरेर जाने भनेर ठ्याक्कै चिरेर हामी यो प्रकारले गयौँ है, राष्ट्रिय जनमोर्चा यो प्रकार कार्यक्रम गर्यो भन्ने प्रकारको त छैन। तर पनि त्यो भित्र भएका चाहिँ अब कतिपय अनियमितताहरू, अब भ्रष्टाचारका विरोधी कार्यक्रमहरू, जनतालाई सचेत बनाउने कार्यक्रम, विकास निर्माणसँग जोडेर जनतालाई सचेत गराउने कार्यक्रम चाहिँ राष्ट्रिय जनमोर्चा जनप्रतिनिधिले गर्नुभएको छ।
अनि यो भन्न त के भनिन्छ भने अब यो स्थानीय तह बनिसकेपछि गाउँ गाउँमा सिंहदरबार गयो भनिन्छ नि त, तपाईँले के व्यवहार त्यस्तो पाउनु भएन?
छैन, त्यो त अब यो उनीहरूको ठुला भनाउँदा पार्टीहरूको, जसमा सरकारमा बसिरहने पार्टीहरूको चाहिँ यो एउटा नारा मात्रै हो। त्यस्तो चाहिँ भएको छैन, महसुस छैन। सिंहदरबार त सिंहदरबारै हो नि, त्यस्तो महसुस चाहिँ छैन।
अनि यो स्थानीय निकायलाई अलिक बलियो बनाउनको लागि के गर्नुपर्छ, के कस्ता सुधार गर्नुपर्छ नीतिगत रूपमा भन्ने लाग्छ तपाईँलाई?
अब अहिलेकै अवस्थामा हजुरको स्थानीय तहलाई सुधार गर्ने छुट्टै प्रकारको चाहिँ उस चाहिँ छैन है। तर चाहिँ हामीले पटक पटक भनिरहेछौँ, यो चाहिँ नेपालको कन्टेक्समा, नेपालको चाहिँ यो आधारमा सबै अधिकार पालिकामा चाहिँ के अरे धेरै जस्तो अधिकार पालिकामा पाउनुपर्ने अधिकारहरू पालिकामा दिएर के भन्छ यो विकेन्द्रीकृत सहितको चाहिँ अधिकार चाहिँ पालिकामा दिएर गर्ने हो भने केही प्रगति हुने थियो, केही विकास हुने थियो। तर त्यसलाई बाधक चाहिँ बनेको छ सङ्घीयता। त्यस कारणले प्रदेश चाहिँ खारेज गरेर त्यो प्रकारले चाहिँ संविधान संशोधन गरेर त्यो प्रकारले गर्ने हो भने केही फरक हुन्छ जस्तो लाग्छ।
अब यो सङ्घीयताको त तपाईँहरू विरोधी नै पर्नुभयो, तर त्यसो हुँदा हुँदै पनि तपाईँले सङ्घीय प्रदेशका चुनावमा भाग पनि लिनुभएको छ। तपाईँको त्यति लामो समय त काम गर्न पाउनु भएन होला, जति समय काम गर्न पाउनुभयो गण्डकी प्रदेश सभामा तपाईँको आफ्नो अनुभव के छ?
अब यो एउटा कुरा त सङ्घीयताको विरोध गर्दैमा अब त्योभित्र भएका चाहिँ गतिविधिमा भाग नलिने भन्ने कुरो भएन। हामी नेपाली हौँ, नेपालीभित्रै नबस्नु पर्यो। अथवा अर्को कुरो चाहिँ हजुरको गण्डकी प्रदेशको सांसद भएर अब करिब म चाहिँ उपनिर्वाचनबाट चाहिँ म सांसद भएको हो। हाम्रो टेकबहादुरजी बित्नु भएपछि म सांसद भएँ। करिब करिब 3 वर्ष सांसद भएर अनुभव गर्ने मौका मिल्यो। र त्यहाँ हजुरको जे जसरी बाहिर बसेर भोटर भएर त्यहाँ सांसदहरूको गतिविधिको बारेमा कुरा गरिन्थ्यो, मुख्यमन्त्रीको गतिविधिमा कुरा गरिन्थ्यो, मन्त्रीको बारेमा संलग्न आफै संलग्न भएर चाहिँ धेरै अनुभव चाहिँ बटुल्न पाइयो। त्यो अनुभवहरू चाहिँ जे होस् हामीलाई त्यो अनुभवको रूपमा नै ग्रहण गरिरहेछ। त्यो प्रकारले अनुभव चाहिँ लिने काम चाहिँ गरियो।
अनि त्यो तपाईँ एउटा प्रदेश सांसदको रूपमा क्रियाशील हुँदाखेरि विकास निर्माणका कामहरू अथवा जनताका समस्या समाधान गर्ने सवालमा त्यो प्रदेशले सम्बोधन गर्न सक्दो रहेछ कि सक्दो रहेछ, के पाउनुभयो?
अब यसो अब चाहिँ कतिपय कुराहरू चाहिँ त्यहाँ देखिन्छ, अब प्रदेशले सम्बोधन गरेको पनि देखिन्छ देखिन, तर चाहिँ त्यो खासमा नीतिगत रूपमा त्यो नभएर त मन्त्रीहरूको सोर्स फोर्सको आधारमा, उनीहरूको शक्तिको आधारमा त्यसरी चाहिँ कतिपय ठाउँमा चाहिँ आफूहरू भएको ठाउँमा, आफू भएको ठाउँमा चाहिँ कार्यक्रम दिएर विकास निर्माणका भौतिक पूर्वाधार, बाटोघाटो आदि इत्यादि निर्माण भएको त देखिन्छ। तर चाहिँ खासमा त्यो नीतिगत रूपमा त्यो चाहिँ सही छैन। अब किन सही छैन भनेपछि हजुरको आखिर चाहिँ प्रदेशले पठाउने पनि कार्यक्रम त पालिकामा हो, गाविस के अरे स्थानीय तहमा नै हो। अब त्यो जिगजियाग छ, कार्यक्रम पठाउँछ, कार्यक्रम पठाइसकेपछि हजुरको चाहिँ आफ्नै प्रकारको इन्जिनियरहरू इस्टिमेट गर्ने चाहिँ प्राविधिकहरू पनि प्रदेशकै भन्छ। अब पालिकालाई कतिपयमा त पालिकामा कुन कार्यक्रम परेछ भन्ने कुरो पालिकालाई थाहा नभएको पनि हुन्छ, वडा अध्यक्षलाई थाहा नभएको पनि हुन्छ। त्यस कारणले यो चाहिँ अलिकति तालमेल चाहिँ मिलेको छैन।
भनेपछि यो केन्द्र सरकारको योजना र प्रदेश सरकारको योजनाकै बिचमा तालमेल हुन्न, अनि स्थानीय निकाय त कुरा त भइहाल्यो।
हजुर, झन् हुने कुरै भएन। हजुर,
अनि यो त जिगज्यागलाई सम्बोधन गर्ने त्यस्तो उपाय केही छैन?
उपाय त गरे हुन्छ, उपाय त किन नहोस्, उपाय त गरे हुन्छ होइन। अब उपाय गर्ने कुरा भन्दा पनि अब सरकारमा बस्ने, सत्तामा बस्ने चाहिँ पार्टीहरूका नेताहरूले त्यो प्रकारको व्यक्तिगत स्वार्थलाई बढी चाहिँ व्यक्तिगत स्वार्थमा बढी लिप्त भएको हुनाले अब त्यो प्रकारको नीतिविधि बनाउन चाहिँ अलि असजिलो भएको छ।
अब गरे नहुने त के छ र, सम्भव त छ नि।
अनि स्थानीय निकाय र प्रदेशहरूले अलिकति आत्मनिर्भर ढङ्गले आफ्नै प्रकारले कार्यक्रम अगाडि बढाउन अथवा त्यसरी जनताको समस्या समाधान गर्न केले रोकेको छ जस्तो लाग्छ?
यो एउटा कुरा त संविधान नै हो हैन, संविधान त मान्न पर्यो। अब तल स्थानीय तहले चाहिँ एउटा कार्यक्रम छुट्टै प्रकारले बनाउनु पर्यो भने, चलाउनु पर्यो भने कार्यविधि बनाउनु पर्यो। कार्यविधि बनाउँदा अब माथिको कानुनसँग नबाजिने बनाउनु पर्यो होइन। त्यस कारणले गर्दा अब कतिपय संविधानमा संशोधन गर्ने कुराहरू छन् होइन, ती संशोधन गर्ने कुराहरूले पनि बाधक चाहिँ बनाएको महसुस चाहिँ हुन्छ।
अब अलिकति यो राष्ट्रिय राजनीति सम्बन्धी अलिकति कुराकानी गरौँ। अब यो अहिले चाहिँ नयाँ शक्तिहरू आएर यो परम्परागत दलहरू भनेर राजनीतिलाई दुई कित्तामा बाँड्ने काम भएको छ। त्यो क्रममा राष्ट्रिय जनमोर्चालाई पनि पुरानो शक्ति हो भन्ने कुरा गरिन्छ। के हो वास्तवमा राष्ट्रिय जनमोर्चा पुरानो शक्ति हो कि नयाँ हो, के हो?
अब यो त यिनीहरूको चाहिँ यो के अरे चुनावी नारा मात्र हो। अब चुनावमा त हामीले देख्यौँ, त्यो हजुरले नै भोग्नुभयो, हजुरलाई पनि भोट माग्न आयो होला। हामी नयाँ दल नयाँ मान्छे, अब पुरानो दलले चाहिँ या गर्ने त्यहाँ गर्ने, 35औँ वर्षसम्म चाहिँ काम केही गर्ने भनेर जुन प्रकारको चाहिँ अफवाह फैलाएर चाहिँ के अरे भोट बटुल्ने र चुनाव जित्ने काम गरे, जनताले पताए, करिब करिब 2/3 मत पनि दिएका छन्। र अहिले उनीहरूको गतिविधि हेर्दाखेरि उही पुरानै भनेर जुन उनीहरूले चाहिँ ट्याग लगाएको थियो तीले भन्दा पनि झन् पुरानो काम गर्ने सोचका साथ आएका छन् यिनीहरू। एउटा कुरा। अर्को कुरो चाहिँ यो हामी राष्ट्रिय जनमोर्चालाई पनि पटक पटक चाहिँ अब कहिले संसदमा भाग लिने, कहिले चाहिँ पालिकामा जाने जनप्रतिनिधि हाम्रा पनि भएको हुनाले यिनी पनि चाहिँ पुरानै चाहिँ दल हुन् भन्ने प्रकारको कुरामा यिनीहरूले ट्याग लाउँछन्। तर चाहिँ हामीलाई के लाग्छ भने, मेरो विचारमा पनि, हाम्रो विचारमा के लाग्छ भने, यो पुरानो र नयाँ भनेको उमेरले हुने होइन। पुरानो नयाँ भनेको विचारले हुने। नयाँ विचार चाहिँ लिएको छ भने त्यसलाई हामी नयाँ भन्छौँ र पुरानो विचारलाई अवलम्बन गरेको छ भने त्यसलाई पुरानो भन्छौँ। त्यसै कारणले गर्दा राष्ट्रिय जनमोर्चालाई जुन प्रकारको पुरानो भनेर ट्याग लाउँछन् त्यो चाहिँ गलत छ।
अनि बागलुङको हकमा कुरा गर्दाखेरि त बागलुङमा त अरू रासोपाभन्दा त पुरानै होला नि, किनभने त्यहाँ त तपाईँहरू त अब 50-52देखि नै 48देखि नै प्रकारान्तरले तपाईँहरूको स्थानीय तहमा तपाईँहरूको नेतृत्व छ त।
छ त्यो चाहिँ अब त्यसको हिसाबले पार्टी स्थापनाको हिसाबले त अब बागलुङमा मात्रै नभएर नेपालमै राष्ट्रिय जनमोर्चा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा त नयाँ नै पुरानै भन्न पर्यो। किनभने अस्ति भर्खर चाहिँ 79मा अझ रवि त्योभन्दा अगाडि कतिमा गयो, 74मा सम्भव त्यस्तै भयो। त्योभन्दा पहिलेको पार्टी नै हो। बागलुङको हकमा कुरा गर्दा त झन् अब राष्ट्रिय जनमोर्चाको अलिकति गतिविधिमा अग्रसर भएको जिल्ला पनि हो। त्यसो भएको हुनाले त्यहाँ बागलुङ जिल्लाको हकमा पनि अब हाम्रा अघि नै मैले भनिसकेँ, हाम्रो कतिपय ठाउँमा हाम्रा जनप्रतिनिधि हुनुहुन्छ। हाम्रो जनप्रतिनिधिहरूले उनीहरूले भन्दा सोचे भन्दा उनी पुराना पार्टी हुन्, पुरानो पार्टीले केही गर्ने हुन् भन्ने कुरो सोचाइ भन्दा पनि अब हाम्रा साथीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ काम गरिरहनु भएको छ। जनतासँग, त्यहाँको बागलुङवासी जनतासँग बसेर नियमित रूपमा चाहिँ विकास निर्माण कार्यक्रम सहित विभिन्न प्रकारको सचेतनामूलक कार्यक्रम गर्नुभएको छ। त्यस कारणले उनीहरूले जे भन्छन् त्यो चाहिँ सही चाहिँ होइन।
अनि नयाँको कुरा गर्दाखेरि यो रासोपा नयाँ हो त, जस्तो कि हामीले पछिल्लो चुनावमा देख्यौँ सरदर 80-85वटा सांसदहरू अरू पार्टीमा टिकट नपाएर त्यहाँ गएर चुनाव जित्या। तपाईँलाई के लाग्छ, रासोपा नयाँ हो?
त्यही त, त्यो अब हजुरले आफै भनिहाल्नुभयो। अब विभिन्न पार्टीमा बसेर काम गरिरहेका र अलि पछिल्लो पिरियडमा चाहिँ पद लोलुपनहरू, पद नपाएकाहरू त्यो पार्टीमा गएर चाहिँ अहिले 84 के अरे 82को चुनावमा निर्वाचनमा फागुन 21 गते सांसदहरू हुनुभएको छ। त्यस कारणले गर्दा उहाँहरू अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनु हो, जनप्रतिनिधि हुनु हो भन्दैन, उहाँहरूलाई नयाँ भन्न मिल्दैन
अब यो अहिले नयाँ भनिएकाहरूको जो सरकार छ नि केन्द्रमा, अब यो सरकारको काम कारबाहीलाई कसरी बुझ्नु भएको छ? अब हनिमुन पिरियड त पुरा गर्यो, अब त मूल्याङ्कन गर्न मिल्ला?
गरेको। अब यसको चाहिँ गतिविधि हेर्दाखेरि हजुरको सबैले आकलन गरिसकेका छ। अब हजुरहरू जस्ता मान्छे मिडिया कर्मीहरूले पनि आकलन गरिसक्नु भएको छ। यसको गतिविधि हेर्दाखेरि अब 35औं वर्ष चलाएको पार्टीहरूले बिगारेको देशलाई अब चाहिँ हामीले अहिले भर्खर कसरी के गर्ने भन्ने कुरा त गर्छन्, तर यिनीहरूको चाहिँ त्यो आधार चाहिँ केही देखिएको छैन। अब उनीहरूको बिचमा पनि अब करिब करिब दुई तिहाई मत छ, उनीहरूको बिचमा पनि हजुरको पार्टी अध्यक्ष एकातिर, अनि अर्को चाहिँ प्रधानमन्त्री एकातिर, अर्थमन्त्री एकातिर कता कता भए जस्तो पनि देखिन्छ। अब खर्च पर्चको खर्चलाई मेन्टेन गरेर खर्चलाई चाहिँ बचाउँछौँ भनेर भन्दा पनि आफूले गफ गर्ने गर्थे, अहिले खर्च पनि थोपरिरहेछन् विभिन्न माध्यमबाट। जस्तै एउटा स्वकीय सचिवलाई चाहिँ हजुरको जेनजीको सरकार भनेर सुशीला कार्कीको सरकारले चाहिँ अब स्वकीय सचिव नराख्ने भनेर चाहिँ जुन प्रकारको बनाएको थियो, अहिले उनीहरूले फेरि स्वकीय सचिव राख्ने र हजुरको मन्त्रीहरूलाई त थुप्रै थुप्रै 27-28 जना चाहिँ स्वकीय सचिव राख्ने भनेर जुन प्रकारको गरेको छ। यस्तै यस्तै थुप्रै प्रकारको गतिविधि भएको हुनाले यिनले योभन्दा अगाडिको जुन नेपाल सरकार थियो, जस्तो केपी ओली सरकार भयो, अब चाहिँ काङ्ग्रेसको सरकार भयो, अनि अब नेकपाको सरकार भयो, यिनले भन्दा गतिलो तरिकाले काम गर्ला जस्तो चाहिँ लागेको छ।
अनि अब यो सरकारको सत्तारूढ दलले त अब यो प्रदेश सभा खारेज गर्ने कुरा गर्यो, यसमा तपाईँहरूको समर्थन विरोध के हुन्छ
अब पार्टीको हिसाबमा हाम्रो राष्ट्रिय जनमोर्चालाई पनि यो के प्रदेश चाहिँ संरचना खारेज गरेर स्थानीय सत्तालाई बलियो बनाउनुपर्छ भन्ने कुरा त गर्छ। उनीहरूले पनि प्रदेश चाहिँ खारेज गर्नुपर्छ त भनेका छन्, तर उद्देश्यमा चाहिँ उनीहरूको हाम्रो चाहिँ फरक छ। हामीले प्रदेश संरचना खारेज गरेर हजुरको चाहिँ स्थानीय सत्तालाई, स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ भनेर हामी चाहिँ त्यो प्रकारले कुरा गरिरहेछौँ भने उनीहरूले मात्रै अब यो चाहिँ बोझ भयो, अब सब यो हटाउनुपर्छ भन्ने प्रकारको कुरा, उनको त्यो प्रकारको सैद्धान्तिक चाहिँ आधार चाहिँ केही छैन। त्यस कारणले त्यसमा हामीले समर्थन गर्ने र विरोध गर्नेमा कुनै चाहिँ उसै छैन, हाम्रो आफ्नै प्रकारको चाहिँ नारा छ।
भने तपाईँहरूले सङ्घीयता खारेज गरेर स्थानीय निकायलाई बलियो बनाउन चाहनुहुन्छ, तर राजसभाको यस सम्बन्धी कुनै नीति छैन।
हजुर, छैन, नीति छैन, त्यस्तो नीतिविधि केही पनि देखिन्न।
अनि यो एउटा यो खड्काको कुरा जुन जिल्ला समन्वय समिति छ नि, जस्तो बागलुङमा पनि तपाईँहरूकै नेतृत्व छ, यो जिल्ला समन्वय समिति पनि एकदम औपचारिक प्रकारको भयो, यसले कुनै काम गर्न सकेन, यसलाई पनि खारेज गरिदियो हुन्छ भन्ने कुरा पनि यता कता उठ्ने गर्छ, यसको महत्त्व छ कि छैन, के लाग्छ?
अब यो कुरा निस्किरहेछ। अब नेपालमा भएका सबैजसो चाहिँ धेरै जस्तो नभएर सबैजसो पार्टीका कार्यकर्ताले पनि यो समन्वयको पनि खासै भूमिका भएन, त्यस कारणले यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा त गरेको नै सुनिन्छ होइन। अब यता झलक्क हेर्दा के हो र, यसो काम त केही छैन, त्यहाँ चाहिँ कर्मचारी छन्, त्यहाँ चाहिँ जनप्रतिनिधि छन्, त्यो त घट्थ्यो होला भन्ने त हुन्छ। तर पनि यो समन्वयले हजुरको यो केन्द्र सरकारसँग र पालिकासँग पनि चाहिँ हजुरको यो पुलको काम गरेको हुनाले यसको अस्तित्व अझै छ भन्ने लाग्छ मलाई।
अझै मतलब केही समय राख्नुपर्छ।
हजुर हजुर, राख्नुपर्छ भन्ने लाग्छ।
तर तपाईँहरूले भन्नु जस्तो फेरि यो प्रदेश सभा खारेज गरेर एउटा प्रादेशिक समन्वयात्मक प्रादेशिक संरचना बनायो भने के हुन्छ? त्यस्तो अवस्थामा जिल्लासँग यसको अधिकार टक्राउँछ कि टक्राउँछ?
अब त्यति बेलाको आधारमा चाहिँ अब त्यो टकराव चाहिँ हुनसक्छ होइन, तर त्यति बेला चाहिँ समन्वय गर्ने चाहिँ हजुरको प्रदेश संरचनाले प्रदेश समन्वय भइदियो भने जिल्ला समन्वय नहुन पनि सक्छ।
त्यतिखेरको कुरामा
त्यतिखेर कुरा पनि त्यो नहुन पनि सक्छ।
हुन्छ। अब अघि तपाईँले अलिकति स्थानीय चुनाव, स्थानीय निकायको विकासका कुरामा अनि प्रदेशले गर्ने कामको सबैलाई संविधान संशोधनका कुरा पनि उठाउनुभयो। अब तपाईँहरूले यो जस्तै सरकारले अहिले पनि बहसपत्र कुरा गरिरहेको छ, प्रतिवेदन बुझाइसकेको छ। अब यो संविधान संशोधन गर्न पर्यो भने खास खास संशोधन गर्न पर्ने विषयहरू के के ठान्नु भएको छ, के छन् त्यसमा?
अब त्यस्तो चाहिँ खास खासमा संविधानमा संशोधन गर्न पर्ने कुराहरू त थुप्रै छन् है। संविधान चाहिँ आखिर चाहिँ अब हामीले 72 सालमा बनाएको संविधान हो। संविधान चाहिँ सधैँभरि चाहिँ हजुरको यही एउटै प्रकारले हुन्छ भन्ने होइन, बेला बेलामा आवश्यक पर्ने नि अब संशोधन गर्नुपर्ने पनि हुन्छ होइन। अब संशोधन गर्नको लागि हजुरको थुप्रै कुराहरूभित्र पनि यो सङ्घीयता चाहिँ प्रमुख छ। यो सङ्घीयतालाई पनि हजुरको 72 सालको संविधानलाई संशोधन गरेर प्रदेश संरचना खारेज गर्नको लागि एउटा प्रमुख जुन चाहिँ संविधानमा संशोधन गर्न पर्ने चाहिँ के अरे कुरा छ, त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अब यो सत्तारूढ दलले र यो अहिलेको प्रधानमन्त्रीले राष्ट्रपति प्रणालीको कुरा यिनीहरू निकै जोडतोड साथ गरिरहेका छन्। के हुन्छ उनीहरूले भने जस्तै राष्ट्रपति प्रणाली लागू गर्दाखेरि देशको विकास निर्माण स्थिरता सबै हुन्छ, के हुन्छ?
अब यो त हामीले राष्ट्रपति भएका अरू देशहरू पनि देखिरहेछौँ होइन। राष्ट्रपति भएकै कारणले विकास निर्माण काम नहुने र राष्ट्रपति नभएको कारणले विकास निर्माण चाहिँ हुने भन्ने कुरा त्यसलाई चाहिँ हामीले मान्दैनौँ होइन। तर हामीलाई लागेको कुरा के हो भने अब राष्ट्रपति प्रणाली अब कार्यकारी राष्ट्रपति बनाउँदा झन् चाहिँ यो तानाशाही प्रकारको हुन्छ, झन् चाहिँ यो हजुरको कार्यकारी भन्दा बित्तिकै चाहिँ विश्वास अविश्वास प्रस्ताव राख्न नपाइने, अब चाहिँ गर्न पर्ने हुन्छ। लगातार चाहिँ तपाईँको 5 वर्षसम्म एउटै मान्छे चाहिँ भयो भने झन् हिजो बिहान चाहिँ राजा जुनीभरि राजाले चाहिँ चलाएको जस्तो हुन पनि सक्छ। त्यस कारणले राष्ट्रपति प्रणाली यो अहिलेको परिप्रेक्ष्यमा त्यो ठिक चाहिँ के अरे कार्यकारी राष्ट्रपति चाहिँ ठिक चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ।
अनि यो संसदीय प्रणाली त बढी राजनीतिक अस्थिरता, अब दल बदलु, सत्तालोलुपतालाई वृद्धि गर्छ भन्छ नि, त्यो हो कि होइन?
त्यो पनि बनायो, त्यो पनि देखियो, त्यो चाहिँ हामीले के अरे संविधान भन्दा पनि यो ठुला पार्टीहरू जो चाहिँ सरकारमा बसिरहेको पार्टीहरू सरकारबाट बाहिर रहँदा चाहिँ छटपटी छटपटी भएको हुनाले अब गडबडी गर्ने, सरकार ढलाउने, फेरि आफू जाने, अब जुन कोसित मिलेर हुन्छ अब सत्तामा चाहिँ जसरी हुन्छ जनताको समस्या समाधान गर्ने कुरो भन्दा पनि आफ्नो व्यक्तिगत समस्या अथवा आफ्नो चाहिँ स्वार्थ चाहिँ लिने प्रकारको गरेको हुनाले यो चाहिँ गडबडी देखिया हो होइन। नत्र भने यो अवस्थामा अस्ति भर्खरै हामीले चाहिँ लेखेको गणतान्त्रिक संविधान लिएको दिएका चाहिँ जुन चाहिँ प्रकारका चाहिँ अधिकार छन्, अधिकारभित्र पनि हामी चाहिँ त्यसलाई चाहिँ अधिकार प्राप्त गर्नको लागि जुन कर्तव्य पुरा गर्नुपर्छ त्यो कर्तव्य पुरा नगरेको हुनाले नै यो प्रकारको चाहिँ गडबडी देखिया हो। नत्र अहिले भर्खरै त्यस्तो संसदीय व्यवस्था यो अवस्थामा संसदीय व्यवस्था चाहिँ ठिक छ जस्तो लाग्छ।
अब यो संविधान सब व्यवस्थाकै कुरा गर्दाखेरि कतिपय त अब गणतन्त्र व्यवस्था नै अब काम नलाग्ने भइसक्यो, यसलाई पनि फेर्नुपर्छ, पुरानतर्फ फर्किनुपर्छ भन्ने एउटा कोणबाट अथवा प्रतिगामी कोणबाटै भनौँ न, त्यो एङ्गलबाट पनि कुरा आएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो त उनीहरूको जब के अरे यो 62-63 को आन्दोलनले संविधान सभाको चुनाव गर्नेतिर उन्मुख बनायो होइन। 72 सालको संविधान लेख्ने बेलामा पनि गणतान्त्रिक संविधान लेख्यो, संविधान सभाको चुनावले नै उस गर्यो। कतिपय पार्टीहरू जो चाहिँ ठुला पार्टीहरू थिए ती ठुला पार्टीहरूले जबरजस्ती समर्थन गरेका थिए यो संविधान सभालाई है। अब संविधान सभा चुनाव भएपछि यो प्रकार यही नै हुन्छ भन्ने कुरा उनीहरूलाई चाहिँ हेक्का नभएर पनि हुनसक्छ। त्यति बेला चाहिँ अब सबैले भनेपछि हामी पनि भन्ने कुराले हुनसक्छ। त्यस कारणले गर्दा उनीहरूले सोचे जस्तो चाहिँ अहिले चाहिँ भएको छैन। अब यो गणतन्त्रले संविधान सभाले बनाएको चुनावले हामी पछि पऱ्यौँ कि भन्ने कुरा यिनै चाहिँ पहिलाका चाहिँ ठुला पार्टीहरूले चाहिँ सोच गरेको हुनाले अब त्यस्तो भएको हो। नत्र गणतन्त्र त अब हिजोको राष्ट्र के अरे यो राजतन्त्रभन्दा गणतान्त्रिक व्यवस्था चाहिँ अलि जनताको लागि प्रगतिशील व्यवस्था हो, यो ठिक छ।
अब हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ। अब जाँदा जाँदै अब मैले तपाईँलाई यो सोध्न चाहेँ कि बागलुङको भौतिक विकास निर्माण अथवा त्यहाँको जनताको समस्या समाधान गर्नलाई तपाईँको तर्फबाट त्यस्तो रोडम्याप के छन्? के के गर्दाखेरि बागलुङ जनताको समस्या समाधान हुन्छ अथवा त्यहाँको भौतिक विकास निर्माण हुन्छ?
अब यसो छ, अब भौतिक विकासको कुरा गर्दा अब हाम्रो बागलुङ जिल्ला पनि नेपालको दुर्गम जिल्ला मध्ये अब दुर्गम बस्ती भएको जिल्लामध्ये एउटा जिल्ला पर्छ। त्यहाँ गर्न पर्ने धेरै कुराहरू छन् है। पहिलो कुरो त हाम्रै क्षेत्रको ढोरपाटनको यो जलाशय विद्युत यो कुरा उत्तरङ्ग जलाशयको विद्युत आएको छ। अब त्यो पनि भयो भने त्यसलाई चाहिँ अगाडि बढाउन सकियो भने, सरकारले त्यसलाई चाहिँ ध्यान दिन सक्यो भने त्यो पनि चाहिँ एउटा गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यसले चाहिँ धेरै कुराहरू दिन्छ। त्यसले त्यहाँको चाहिँ उत्तरङ्ग चाहिँ ढोरपाटनको उसले मात्र नभएर हजुरको यो हामी अब म्याग्दीसँग नै हामी जोडिएका छौँ, पल्तिर हामी चाहिँ रुकुम पूर्वसँग नै हामी जोडिएका छौँ। त्यो तिनटै जिल्ला र पल्तिर चाहिँ हामी करिब करिब रोल्पासँग नै हामी नजिकै छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो ती जिल्लाहरू बिच जिल्लाहरूसँग पनि जोडिने प्रकारका रोल्पासँग जोडिने, प्युठानसँग जोडिने, गुल्मीसँग जोडिने अब सडकहरूको सञ्जालहरू बनाउन पाए र यहाँका हाम्रा चाहिँ त्यहाँका चाहिँ अब हिमालहरू, त्यहाँ पहाडहरू छन्, त्यहाँका चाहिँ हाम्रा झरनाहरू छन्, कतिपय हाम्रो संस्कार संस्कृतिले उस गरेका मन्दिरहरू मठहरू छन्, ती प्रकारलाई चाहिँ हामीले त्यो प्रकारले विकास गर्न भए अब बागलुङको विकास केही अगाडि बढ्थ्यो भन्ने लाग्छ।
हवस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।